90% करिब संविधान सभा सदस्यले जारी गरेको नेपालको संविधान संशोधन गर्न भनेर एमाले र कांग्रेस अहिले लागेका छन्। आफैले बनाए संविधान संसारकै उत्कृष्ट संविधान भने अहिले पार्टीभित्र आन्तरिक छलफल पनि नगरिकन संविधान संशोधन गर्न भनेर उनीहरू किन लागेका छन् सर?
यसमा दुईवटा, पहिला त क्लियर हुनु, मलाई आश्चर्य के हो भने त्यो संविधान सभाले 90%ले मात्रै किन अनुमोदन गर्यो, 99.9ले किन गरेन? त्यो त क्याप्टिभ संविधान सभा थियो नि त, हात ड्राफ्ट पढाएको थिएनन् बिचराहरूले, व्हिप लगाउने चलन थिएन, हात उठाएर पारित गरे, हात उठाएर पारित गरे।
ढ्यापढ्यापे थियो,
त्यो नेपालीहरूले ड्राफ्ट गरेकै होइन, ड्राफ्ट गरेर दिएको थियो होइन। त्यस भएर मैले त्यो के भने यो नेपालीहरूको संविधान हो, उत्कृष्ट सुगाहरू हो। सुगा र टाइममा नेताहरूले उत्कृष्ट भन्यो भनेदेखि हाम्रा सांसदहरूले उत्कृष्ट भन्नैपर्छ, त्यसमा नेपालीहरूले बनाएको थिएन। त्यसैले अब त्यो संविधान तर 100%ले गरेको भए पनि संविधान त फ्लेक्सिबल डकुमेन्ट हो, समय सापेक्ष हिसाबले त्यसमा परिवर्तन हुनुपर्छ।
परिवर्तन हुने कुरा हो।
तर तपाईँले रिभ्यू गर्नुभएको छ र तपाईँले अहिले बालेनको र यो हेर्नुहोस् न, तपाईँ क्लियर हुनुहुन्छ, शक्तिको बाँडफाँड गर्नुभएको छ। अब न्यु रोडमा फुटपाथ बन्ने कि नबन्ने एमालेहरू भिडिराखेका छन् होइन, एमाले अवरोध उत्पन्न गराएको छ। एमालेका एउटा पूर्व मन्त्री र सांसदले गएर भन्दै म Balen Shah, who is Balen Shah भनेर अङ्ग्रेजीमा बोलिदिए उनले होइन। त्यसरी यस्तो कुराहरूमा के छ भनेदेखि तपाईँले जुन जुरिस्डिक्सन हो, लोकल बडिज, फेडरल सब्जेक्ट्सहरू के हुन् होइन, लोकल बडिजका के हुन्, प्रान्तीय के हुन्, कङ्करेन्ट विषय के हुन्, तपाईँले छलफलै गर्नुभएको छैन। त्यसो भएर यो संविधान त कामै गर्दैन। यो संविधान फेल भयो भनेर नभनेको दुईवटा कारण हो। एउटा यो पावर एक्सर्साइज गर्ने जुन बाह्र बुँदेका भाइहरू भन्छु म, तिनीहरूले पावर एक्सर्साइज गरिरहेका छन्, यो रहेन भने पावर एक्सर्साइज गर्न नपाउलान्। दोस्रो, विदेशीहरूले संविधान काम लागेन भनेन, किनभने उनीहरूको इन्भल्भमेन्ट छ।
अब यो 275 सदस्य रहेको सङ्घीय संसदमा दुई तिहाई पुर्याउनको निम्ति अहिलेको अवस्थामा है 184 जना सांसद चाहिन्छ। त्यसलाई पुर्याउनको निम्ति जसपा, जनमत, जसपा नेपाल, नागरिक उन्मुक्ति र लोसपासँग सहकार्य गर्ने भनेर कांग्रेस र एमाले निर्णय गरेका थिए। यो सम्भव छ र संविधान संशोधन हुन्छ?
जे पनि नेपालमा जे पनि सम्भव छ, किनभनेदेखि नेपालको र नेपाली जनताको इन्ट्रेस्ट र नेपालको स्वतन्त्रतालाई कन्सोलिडेट गर्न हाम्रा पोलिटिकल पार्टीहरू लायक छैनन्। उनीहरूलाई नेपाली जनताले दुई तिहाई दिएकोमा गर्व हुँदैन, तर विदेशीहरूको आदेश मान्नुमा गर्व छ उनीहरूलाई। त्यस भएर यो कुरालाई म असम्भव मान्दिनँ। भोलि आफ्नो निजी नाफा भनौँ न, एकजनालाई मन्त्री बनायो, कसको प्रेसर आयो भन्ने कुरामा जहिले पनि उनीहरू एक ठाउँमा आउन सक्छन्। तर अहिले यो नेताहरूको प्रेजेन्स, नेताहरूको क्यारेक्टर, खास गरेर भ्रष्टाचारमा उनीहरूको निर्लिप्तता काउन्टर प्रोडक्टिभ भएको छ। नेपाली जनताको नजरमा यिनीहरू देशद्रोही नै भन्ने परेको छ। त्यस भएर यिनीहरूले गर्ने हरेक काममा जनताले शङ्काका साथ हेर्छन् र उनीहरूको आक्रोश सङ्गठित हुन सक्ने अवस्था उत्पन्न भएको छ।
अब तपाईँले संविधान संशोधनको विषय पनि कहाँ संविधान संशोधन गर्ने, के गर्ने भन्ने कुरामा कङ्क्रिट छलफल छैन। एउटा मान्छेलाई समिति बनाएर अध्यक्ष बनाउने भन्ने कुरा घोषणा गरिदिइसकेका छ, त्यसले बाँकी अर्को कुनै फङ्सनिङ पनि गरेको छैन भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीले नै सदनमा उभिएर भन्नुहुन्छ यो सरकार कसले र कसैले बनाइदियो मलाई थाहा छ, बोल्न पो भएन भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ, तत्कालीन प्रधानमन्त्री प्रचण्डले। यता कांग्रेस नेता शेखर कोइरालाको आशंका छ यो सरकार निरङ्कुश बन्न सक्छ। उता माओवादी केन्द्रको आशंका के छ भने अहिलेको सरकारले कतै 47को संविधान त फर्काइदिन्न भन्ने। यति आशंकाका बीचबाट यो परिस्थिति चलिरहँदा र इतिहासका यी कालखण्डहरूलाई मूल्याङ्कन गर्यो भने यो सरकारले के गर्ला सर?
होइन, सरकार त के हो र, सरकार त मैले अघि पनि भने यो निजी र दलीय स्वार्थलाई प्रमोट गर्नलाई तत्कालको सम्भावनाभित्र रहेर बनेको गठबन्धन हो होइन। त्यस भएर यो सरकारलाई के होलासँग मतलब छैन। र प्रचण्ड प्रधानमन्त्री भइसकेको व्यक्ति हुन्, उनको आशंकालाई पनि उ गर्न सकिँदैन, उनका भोगाईहरू होलान्, तर उनले खै त इमान्दारी साथ त्यो कुराहरू गरेका होइन।
त्यो त बाहिर ल्याउनु पर्यो नि।
हो, 47 सालको संविधान पनि षड्यन्त्रबाट गएको होइन। दुनियाँमा कहीँ हुन्छ पार्लियामेन्टको घोषणाबाट तपाईँले संविधानलाई एनल गर्नुहुन्छ, त्यो संविधानको स्पिरिटभन्दा बाहिर गएर तपाईँले निर्णय लिनुहुन्छ। म अवधारणा, धर्मनिरपेक्षता या गणतन्त्र या संहिता अवधारणाको विरोध गरिरहेका छैन, तर तपाईँले कसरी ल्याउनु भयो त? कसको आदेशमा ल्याउनु भयो? कुनै प्रक्रियाबाट ल्याउनु भयो तपाईँले?
अथवा ती म्यान्डेट थिए? यो राजाले वैशाख 11 गते दिएको भाषण नै सहमतिको आधार थियो नि त, होइन त? त्यही अनुसार गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएका हुन्। त्यही अनुसार नेपालमा निर्वाचित संविधान सभाबाट संविधान सभा बन्छ र त्यसले संविधान बनाउँछ भनेर घोषणा गरे हो। अनि त्यसलाई त्यो एउटा निश्चित प्रयोजनको लागि बिउताइएको प्रतिनिधि सभा र एउटा निश्चित प्रयोजन अथवा संविधान सभा बनाउन, यो संविधान बनाउनको लागि निर्वाचित संविधान सभाले नेपाललाई गणतन्त्र अथवा धर्मनिरपेक्ष सङ्घीय बनाउने राइट नै थिएन। त्यसै भएर यो अनेक षड्यन्त्रहरू र अनेक बाह्य दबावहरूबाट ती दबावसँग बिकेका नेताहरूले गरेका निर्णयहरू हुन्। त्यो मुलुकमा कहिले पनि जनताले त्यसलाई क्वेसन गर्न सक्छन्।
तपाईँले 47 को र 72 को दुईटै संविधान षड्यन्त्रको संविधान हो भन्दै हुनुहुन्छ,
मैले 47 को लागि षड्यन्त्रको भनिनँ।
72 कोलाई तपाईँ षड्यन्त्रको संविधान भनेर भन्दै हुनुहुन्छ।
हो हो हो,
त्यो षड्यन्त्रको संविधान संशोधन गर्न अहिले बनेको सरकारले संशोधन गर्न पहिलो कुरा त सक्ला कि नसक्ला, फेरि संशोधनमा पनि थप षड्यन्त्र हुने सम्भावना कति छ?
होइन, यस्तो छ हेर्नुहोस्, संविधान संशोधन कसको लागि होइन? यो संशोधनबाट तपाईँले यो संविधानलाई फङ्सनल संविधान बनाउन सक्नुहुन्छ सक्नुहुन्न, होइन? तेस्रो, दुनियाँमा कहीँ पनि हुँदैन एउटा सिस्टम फेल हुन्छ, त्यो सिस्टमकै नेताहरू वैकल्पिक व्यवस्था पनि नेतृत्व गर्छन्, होइन?
नेपालमा भइरहेको छ,
नेपालमा भइरहेको छ। माओवादी बाहेक त सबै ट्राइड टेस्टेड नेताहरू थिए नि त, अब उनीहरू नै भइरहेका छन्। त्यसरी उनीहरूले जे गर्छन् त्यो आफ्नो स्वार्थको लागि गर्छन् नि त। त्यो उनीहरूको स्वार्थको लागि हुने संविधान संशोधनसँग लाई अनुमोदन गर्न जनता बाध्य त छैन नि त, होइन? एउटा अर्को, यो संविधान 72मा असोजमा जारी भएदेखि त्यो संविधानलाई, त्यो संविधानप्रति को लोयल देखिया छ? बाबुराम भट्टराई भन्ने व्यक्ति एउटा महत्त्वपूर्ण कमिटीमा थिए, जारी हुने बित्तिकै यो संविधान पूर्ण छैन भनेर हिँडे, होइन?
आधा ग्लास पानी आधा ग्लास भरि भन्थे
अब उनको त्यो तर्क भन्नुहोस् कुतर्क भन्नुहोस्, तर जिम्मेवारी लिएनन् कि त्यो भन्न पाउँछन्, तर उनले आफ्नो असफलताको जिम्मेवारी आजसम्म ल्याएछन्। एउटा अर्को प्रचण्ड उपेन्द्र यादव त्यही बेलादेखि निर्वाचित एक्जिक्युटिभ हेड भन्छन्, के अरे राष्ट्रपति, यो संविधानको फन्डामेन्टल कन्टेन्टको विपरीत छ यो। त्यसबाट अहिले प्रचण्डले अर्कै कुरा भनिरहेका छन्। त्यसो यो संविधानलाई त कसले मानेको छ र? यो संविधानलाई नमान्नेहरूकै शासन छ।
भनी उनीहरूले आफ्नैलाई संविधान संशोधन गरे पनि आफ्नैलाई गर्छन्।
एकदम एकदम आफ्नै लागि गर्छ, आफ्नो दलीय निजी स्वार्थ र दलीय स्वार्थ र कुनै डोनरको अथवा कुनै ठुलो शक्तिको स्वार्थमा गर्छन्। उदाहरणको लागि नेपालमा नागरिकता महत्त्वपूर्ण विषय हो। एउटा तपाईँले आम सहमति बनाउनु भएको छ नागरिकता कसो सम्झेन, तर प्रचण्ड इन्डिया जानुभन्दा 2 घन्टा अगाडि रामचन्द्र पौडेलले त्यो एउटा नागरिकता विधेयकमा किन हस्ताक्षर गरे कुनै अध्ययन नगरिकन पुरानो उसको त्यसमा
नागरिकता विधेयक पुरानो सभामुखको नामकै माथि।
माथि गएर किर्ते काम गरे नि त। जब राष्ट्रपति किर्ते काम गर्छन्, जब राष्ट्रपति आफ्नो अफिस राति मध्यरातमा दलीय बैठकको लागि खुला राखेर सुत्न जान्छन् भनेदेखि त्यहाँबाट हामीहरूले के संवैधानिक, अघि खिलराज रेग्मी मैले भनिहालेँ, त्यसरी यो संवैधानिक ओहदामा बसेका व्यक्तिहरूको संविधानवादप्रति प्रतिबद्धता छ, यो महत्त्वपूर्ण कुरा हो।
सर, तपाईँले राष्ट्रपति रामचन्द्र पौडेलले नै किर्ते काम गरे भन्ने जो एउटा प्रतिक्रिया छ, यो त निकै गम्भीर र संवेदनशील विषय भयो।
हो म
यदि राष्ट्राध्यक्षले नै यसरी किर्ते काम गर्ने हो भने हामीले त न्यायालय बनाएका छौँ, संवैधानिक आयोगहरू पनि छन्, त्यहाँ यी बहस छलफल र कानुनी प्रक्रियाका लडाइँ किन हुन्नन्?
किन हुन्नन् भनेदेखि त्यो तपाईँले परम्परा ध्वस्त पारिदिनु भयो। संविधान जसरी पारित गर्नुभयो नि हात उठाउन लगाएर, एउटा पनि यति पर्फेक्ट डकुमेन्ट थियो होला, 308वटा बुँदामा एउटा पनि संशोधन नचाहिने, कसैले संशोधन मुभ गर्यो? बहसको डिसेन्ट संविधान के हो? सहमतिको दस्तावेज हो, लार्जर ओनरसिपको दस्तावेज हो। तपाईँले कहाँ बहस हुन दिनुभयो त? ओनरसिपै हुन दिनु भएन। त्यसबाट तपाईँले विप गर्नुभयो, तपाईँले घोडालाई हान्छन् नि त्यसरी हानेर हात उठाउन लाग्नुभयो। त्यसो भएर यो संविधानको ओनरसिपै छैन, प्रक्रियाबाट आएकै छैन। त्यसो भएर यो बहस चाहिँ त्यो डिसेन्टको कल्चर र डिसेन्ट हटाएर एउटा सहमतिमा पुग्ने लार्जर ओनरसिप बनाउने कल्चर हामीले बाँच्दियौँ र हाम्रो नेपाली मोडल अफ डेमोक्रेसी भनेको त्यही हो।